यो कथा हो दुई मिल्ने साथी आशिष र आकाशको, जो एक रात जङ्गलमा बिताउने निर्णय गर्छन्। तर उनीहरू यस कुराबाट अन्जान छन् कि अँध्यारोमा केही भयानक उनीहरूको पर्खाइमा छ। के उनीहरू सुरक्षित घर फर्किन सक्लान् त?
के हालेको?
होइन, हावाले होला।
कस्तो डर लाग्न थाल्यो यार मलाई त।
होइन, हावा चलेको हो। हावा चल्दैछ जस्तो छ होला।
सो भाइ, अब खाना पनि टन्न खाइहाल्यो। एकछिन मोबाइल हेरेर सुत्नुपर्छ।
आहा, टमाटर बड़े मजेदार।
डर त लागेको छैन नि त होला?
छैन डर।
नडर भाइ, म हुँदाहुँदै आगो बलिरहेको छु।
आगो छ नि त, त्यही भएर डर लाग्दैन। ओ आशिष, ओए, ओए, उठ्न।
न।
कस्तो पिसाब आयो क्या, जाउँ न। उठ, उठ।
यसले पनि हिँड्नु। यहाँ नमुत्नु हौ, अलिक पर गएर मुत्ने, बनाउँदैन भरे सुत्ने बेलामा। आकाश त कहाँ छोडेछ त वहीँ? आकाश? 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 ओए आकाश! आकाश? फोन गर्छु पहिले। नेटवर्क पनि छैन फेरि यतिखेर। आकाश! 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 ओए! आकाश! आकाश! ओए, उठ न! आकाश! ओए! ओए, के भयो यार यस्तो? फोन पनि लाग्दैन। ओए, उठ न! आकाश! आकाश! आकाश, ओए! के गर्ने? आकाश? नाइ, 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 नाइ।